देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यहाँको शुभ नाम परिचय पाउन।
मेरो नाम शैलेन्द्र घिमिरे, घर लमजुङ, हाल बसाइ गोङ्गबु।
अहिले यहाँ कतिजना अनसनमा बस्नु भएको छ, रिले अनसनमा?
अहिले ठ्याक्कै भन्नुपर्दा आज चाहिँ महिला र पुरुष गरेर हामीले छुट्टा छुट्टै बनाएर बनायौँ। आज अलिकति हामीले व्यवस्थित बनाउन सकेका छौँ हैन, नत्र भए हामीले प्रत्येक सिफ्टमा हामीले 6-7 जनाको सिफ्ट अनुसार दिनमा 3 सिफ्ट गरेर बिहान 7 बजेदेखि 1 बजीसम्म एउटा सिफ्ट, 1 बजेबाट बेलुका 7 बजीसम्म एउटा सिफ्ट र 7 बजेबाट भोलिपल्ट बिहान 7 बजेसम्म एउटा सिफ्ट गरेर 3 सिफ्टको हिसाबले दिनमा 30 जनाको सरदरले हामीले अनसनलाई म्यानेज गरेका छौँ।
यो 19औं दिनमा आइपुग्दासम्म पनि डाक्टर गोविन्द केसीका मागहरू पुरा भइराखेका छैनन्। यो अहिले यो जुन अनसन बस्नु भएको छ, यो उहाँको यो 11औं पटकको अनसनलाई पनि सरकारले सुनवाई गरेको छैन। तपाईँहरू पनि यसमा जोडिनु भएर अनसनमा बस्नु भएको छ। तपाईँहरूको समूह यो कहाँबाट कसरी जोडिनु भएको, यसको बारेमा भनिदिनुहोस्।
हाम्रो एउटा फेसबुकमा एउटा ग्रुप छ हाम्रो, मेन्स रुम रिलोडेड MRR भन्ने। त्यो चाहिँ एकदम गैर राजनीतिक 18 वर्षभन्दा माथिका युवाहरूको एउटा स्वतन्त्र ग्रुप हो। त्यसमा चाहिँ हामीले नेपालमा भएका गतिविधिहरू हामीले राम्रोलाई राम्रो, सहीलाई सही, होइन गलतलाई गलत भन्ने हिसाबले स्पष्ट छुट्याएर त्यहाँका साथीहरू मिलेर हामी केही राम्रो कामको थालनी गरौँ भनेर यो अनसनमा एकीबद्धता स्वरूप उता आवरण अनसन हुँदाहुँदै हामीले रिले अनसन यता सुरु गरेका हौँ। होइन, हाम्रो पृष्ठभूमि चाहिँ फेसबुककै एउटा ग्रुप हो। हामी नितान्त गैर राजनीतिक भूमिकामा छौँ। बसेर यो 11 पटक डाक्टर गोविन्द केसी बस्नुपर्दा होइन, अब हामी सबैले सोच्नुपर्छ सरकारलाई पहिला असर पऱ्यो परेन भन्ने कुरामा होइन। हामीले त एउटा डाक्टर गोविन्द केसीको मोटिभेसन नघटोस् होइन, किनकि उहाँ त नितान्त व्यक्तिगत स्वार्थभन्दा एक स्टेप माथि उठेर सच्चा देशको लागि होइन नेपाली जनताले आधारभूत स्वास्थ्य सेवा सुरक्षा पाउनु पर्यो होइन, स्वास्थ्य क्षेत्रमा आम नेपालीको पहुँच हुनु पर्यो भन्ने हिसाबले एउटा स्वास्थ्य विधेयकै पास गर्नुपर्छ भन्ने हिसाबले उहाँ लाग्नुभएको छ। दसौँ पटकसम्म त सरकारले झुक्क्यायो होइन, अब चाहिँ यस्तो नगरोस् होइन, सहमति गरेर भएन, यसको कार्यान्वयन पक्ष के, भोलि नियमन कसले गर्ने हो होइन, यो विषयमा पनि थप ध्यान दिनुपर्ने आवश्यकता छ। साथै हामीले चाहिँ उहाँलाई समर्थन स्वरूप उहाँको सत्याग्रहमा समर्थन दिनको लागि हामीले रिले अनसन सुरु गरेका हौँ।
हुन्छ, सरकारलाई बल र दबाब दिनको लागि तपाईँको तर्फबाट कुनै त्यस्तो नीति नियम कार्यान्वयन गर्ने कुनै शैली छ भने त्यसबारे भनिदिनुहोस्।
होइन, हामीले अब यो सङ्घर्षका चरणहरू हुन्छन् होइन, हामीले चाहिँ नितान्त हामीले एउटा साधारण भेला गरेर होइन यहाँ अहिले दिनदिनै पार्टिसिपेन्टहरू बढ्दै जानुभएको छ। यो हाम्रै लागि हो भन्ने कुरा मेन सबैले बुझ्नु पऱ्यो होइन। जस्तो मैले मेरो घरमा गएर पहिला बुझाउनु पऱ्यो कि डाक्टर केसी यो कुराले बस्नु भएको हो भनेर बुझायौँ भने हामीले हरेक परिवारबाट समाज हुँदै राष्ट्र हुँदै होइन सबैले स्वास्थ्य क्षेत्रको बारेमा बुझ्न सक्छन्। अहिले यहाँ के छ, प्राइभेट सेक्टर मात्र मोबिलाइजेसन भइरहेको होइन, प्राइभेट सेक्टरमा मात्र हेल्थ सेक्टरहरू भइरहेको अवस्थामा हामीले सरकारी पहुँच पुग्नु पर्यो। सरकारी भयो भने फाइदा के हुन्छ होइन भन्ने कुरामा मेन चाहिँ हामीले अडिग रहेर यो हामीले प्रोग्राम सुरु गरेका हौँ।
यहाँको मागहरू के के छन् त्यो बारे कुनै स्पष्ट पार्न सक्नुहुन्छ भने भनिदिनुहोस्।
डाक्टर गोविन्द केसीका मागहरू चाहिँ मैले पढेर सुनाएँ होइन। तत्काल माथिमा प्रतिवेदन अनुरूप हामीले दिएका सुझावसहित चिकित्सा शिक्षा ऐन पारित गरियोस्। चिकित्सा क्षेत्रमा र शिक्षा क्षेत्रमा रहेका अनियमितता रोक्न निम्न कामहरू गरियोस् भनेर आएको छ होइन। 1 नम्बरमा आइओएमको तत्काल डिनको सिफारिस अनुसार सहायक डिन र क्याम्पस प्रमुख नियुक्त गरियोस्। 2, आइओएमलाई विगतका सम्झौता अनुसार थप स्वायत्तता दिँदै विद्यार्थी भर्ना शुल्क र संवेदन सम्बन्धी अधिकार त्रिवी कार्यकारी परिषदबाट आइओएममा फिर्ता गरियोस्। 3, सरकारी निर्देशन र अदालतको आदेश अटेर गरे मेडिकल कलेजको सम्बन्धन तत्काल खारिज गरियोस्। 4, चिकित्सा क्षेत्र आयोग नबन्जेलसम्म मेडिकल शिक्षाका सबै तहको शुल्क विश्वविद्यालयले नभई सरकारले नै तोक्ने व्यवस्था गरियोस्। 5, एमडी एमएस र एमडिएस तहको शुल्क यही शैक्षिक सत्रदेखि लागू हुने गरी काठमाडौँ विश्वविद्यालयमा जस्तै सबै निजी कलेजहरूका लागि 22 लाख कायम गरियोस्। यो 22 लाख केदार माथेमाको नेतृत्वमा भएको माथेमा आयोगले गरेको निर्णय हो खासमा, हैन। 6 नम्बरमा आइओएममा पदाधिकारी नियुक्त नगरेर अस्तव्यस्त बनाउने, आइओएमका अधिकार खोसेर लैजाने तथा नाजायज रूपमा धेरै शुल्क कायम गर्ने त्रिवी पदाधिकारीलाई तत्काल बर्खास्त गरियोस् भन्ने उहाँको एकदम सत्याग्रहका मागहरू छन्। मेन माग अझ हामीले एकदम आम नेपालीले बुझ्ने शब्दमा चाहिँ के छ भन्दाखेरि स्वास्थ्य क्षेत्रमा सर्वसाधारणको पहुँच होस्, स्वास्थ्य क्षेत्र सरकारी होस्, निजीकरण नहोस् भन्ने कुरा मेन चाहिँ उहाँ माग चाहिँ
यही मागलाई सम्बोधन र समर्थन गर्नको लागि तपाईँहरू सबैजना मिलेर यहाँ अनसन बस्नु भएको छ भनौँ, होइन?
एकदम हामीले उहाँको सत्याग्रहको उहाँलाई मोटिभेसन पनि हुने र उहाँको सहयोग समर्थनको लागि भनेर हामीले
भनेपछि जबसम्म त्यो माग पुरा हुँदैन, डाक्टर गोविन्द केसीले यो अनसन तोड्नु हुँदैन, तबसम्म तपाईँहरू अनसनमा जारी रहन्छ तपाईँहरूको अनसन।
हो हाम्रो त्यो जारी नै रहनेछ। पहिला पहिलाको भन्दा हाम्रो पार्टिसिपेसनहरू पनि हामी बढ्दै गएका छौँ, समर्थनदेखि लिएर सबै कुरा यहाँ भिड देख्न सक्नुहुन्छ, होइन। आज सार्वजनिक बिदाको दिन पनि होइन, होइन, सबैजना कसैले अफिस बिदा लिएर अथवा केही गरेर आउनु भएको नै हो पक्का। त्यो भएर उता डाक्टर केसीको आवरण अनसन नसकिएसम्म यो हाम्रो रिले अनसन जारी नै रहनेछ।
हवस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँको परिचय?
अनुजा रिमाल।
यहाँ अहिले अनसनमा बस्नु भएको हो, यो कति दिन भयो तपाईँ यसरी अनसन बस्नुभएको?
हजुर, अनसनमा छु। म चाहिँ बसेको सायद 3 दिन जति भयो। म चाहिँ रेगुलर आइरहन पाइरहेको छुइनँ।
यो डाक्टर गोविन्द केसीजीको अनसनलाई यहाँ उहाँले राखेका मागहरूलाई यहाँले समर्थन गर्नुको साथसाथै अनसन पनि बस्नु भएको छ। के छ त अहिलेसम्म सरकारले सुनिसकेको छैन, 11औं पटक अनसन पनि बस्नु भएको छ, 11औं पटक बस्दाखेरि पनि सरकारले यी मागहरू पुरा गरेको छैन र पनि तपाईँहरू जस्तो युवा नेतृत्व, युवा वर्गले यसरी साथ र समर्थन दिइरहँदाखेरि सरकारले नसुन्नुको कारण के होला जस्तो लाग्छ?
अब सरकारले नसुन्नुको कारण त सायद सरकार आफैलाई थाहा होला होइन। हामीले त यति नै भन्न मिल्छ कि सरकार करप्टेड छ, त्यही भएर सुनिरहेको छैन होइन। अब त 11औं पटक भइसक्यो होइन। अनि उहाँको माग पनि हामी युवाहरूकै लागि हो। उहाँ त आफै डक्टर मान्छे होइन, उहाँले यसरी भोकै बसेर आफ्नो ज्यान जोखिममा राखिरहनु पर्ने कुनै नै जरुरी थिएन होइन। अब हामी सर्वसाधारणको लागि भनेरै उहाँ फी घटा सबै कुरा उ गर भनेर यसरी गरिरहनु भएको छ त नि हामीले सपोर्ट त गर्नुपर्छ नि, त्यही भएर
सरकारलाई केही दबाब सिर्जना गर्नको लागि आफ्नो अभिव्यक्ति केही छ कि?
सरकारलाई दबाब भन्दा पनि अब दबाब त कति 11औं पटक भइसक्यो, यो दबाब होइन र। 11औं पटक दबाब दिँदाखेरि धरी सरकार कानमा तेल हालेर बस्छ। अब अरू त के भन्न सक्छौँ भनेदेखि अब यसरी चाहिँ हामीले बार बार यसरी माइती घरमा आएर बस्नुपर्छ भनेदेखि सरकारलाई एउटा कुरा चाहिँ खबरदारी गरिन्छ, कुर्सी सायद नरहला कि। अब
यो पटक पटक उहाँ अनसन बस्दाखेरि पटक पटक मन्त्री परिषद, मन्त्रीहरू, प्रधानमन्त्रीहरू परिवर्तन भइ नै रहन्छन्, उनीहरूले एक खालको सम्झौता गर्छन्, त्यसपछि गएर त्यो सम्झौतालाई अर्को सरकार आएपछि नि गौण तरिकाले हेर्ने गरेको छ, मूल्याङ्कन गर्ने गरेको छैन। र अहिले फेरि नयाँ मन्त्रीमण्डल गठन भइसकेपछि यो कुराहरू आए बाहिर, होइन, फेरि आएर अनसन बस्नु भएको छ। अब नयाँ बनेका यी नयाँ स्वास्थ्य मन्त्रीदेखि लिएर प्रधानमन्त्री जुन मन्त्री परिषद छ तिनीहरूलाई आफ्नो तर्फबाट एउटा युवा वर्गको तर्फबाट कुनै किसिमको सुझाव र सल्लाह दिनु छ कि?
बदलिने सरकार हो होइन, सिस्टम होइन। सिस्टम त त्यही अनुसार चल्नुपर्ने हो होइन। एक त हाम्रो नेपालमा चाहिने भनेको एउटा स्टेबल सरकार हो जुन छँदै छैन होइन। तर सरकार चेन्ज भए पनि उहाँको मागलाई चाहिँ सुनिदिनु पर्यो र जे भइरहेछ त्यसलाई कार्यान्वयन चाहिँ गराउनु पर्यो भन्न चाहन्छु।
तपाईँहरू जस्तो युवा वर्ग यसरी अनसनमा बसिरहँदा देशको एउटा सभ्य र विद्वान वर्ग, पढे लेखेका युवा वर्गहरू यसरी बेला बेलामा पलायन पनि भइराखेका छन्, के त्यसको कारण यस्तै किसिमको परिपाटीले गर्दाखेरि हो?
हो नि, होइन र? मलाई त त्यस्तै लाग्छ। अब नेपालमा केही नै कुरा डक्टर पढौँ भ्याउँदै भ्याउँदैन, पुँजीले भ्याउँदैन, इन्जिनियरिङ उस्तै महँगो छ, गर्ने के? ल पढिसकेपछि पनि जागिर पाउने माहौल नै छैन। कि सोर्स लाउनु पर्यो कि त पैसा खुवाउनु पर्यो। सबैजनासँग सोर्स र पैसा त हुँदैन नि त। अलिअलि पैसा भएकाहरू बाहिर जान्छन्, राम्रै देशमा जान्छन्, नभएकाहरू खाडी जान्छन्। त्यही नै हो, सरकारकै कमजोरीले हो यसरी पलायन हुने चाहिँ भएको चाहिँ।
हवस्, धेरै धेरै।
Thank you.
त्यहाँ अहिले जान्छु।
म उपस्थिति जनाइदिनु, ऐक्यबद्धता जनाइदिनु न है।